हेलो साथीहरू, तपाईलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। आज चाहिँ हामी हाम्रो करेसा बारी खन्न जाँदैछौँ। अनि अस्ति खनेर रोपेको यस्तो भएछ। मम्मीले रोप्नु भएको, मम्मीले, मैले पनि अलिअलि खन्न सकाएको। चाहिँ करेला है, कलेरा, करेला है, करेला, कलेरा भनेको छु। यो चाहिँ करेला यस्तो छ। लौका पनि फलिराखेको छ, लौका पनि छिप्पेर खेर गइराखेको छ। अब फेरि आज चाहिँ हामी बेसार रोप्नुको लागि जाँदैछौँ। यहाँ चाहिँ हाम्रो बाख्राको खोर, यहाँ चाहिँ दुईटा मेहरू छ। ए बेसार खन्न जाँदैछौँ है, बेसार। यो चाहिँ हाम्रो एक मनको सुँगुर, एक मनको लोकल सुँगुर। यिनीहरू दुईजना तिनजना चाहिँ लोकल पनि हो, नलोकल पनि हो, विकासे पनि। यस्तो छ यिनीहरू। हामी चाहिँ करेसा बारीमा अदुवा खन्न जाँदैछौँ। आज चाहिँ अदुवा रोप्ने, आज चाहिँ खन्ने मात्र, रोप्ने चाहिँ भोलि मात्र। शीतल छ मौसम पनि आज त एकदम। अहिले चाहिँ यति खनिसकेँ मैले। यहाँ चाहिँ हाम्रो एउटा बोगो भन्ने दाजु छ होइन, त्यो बोगो दाजुलाई यो बगान खन्नुको लागि जिम्मा दिएको। यो चाहिँ हाम्रो सुपारी बगान हो। यहाँ खन्नु जिम्मा दिएको बेसार रोप्नुको लागि, तर बोगो दाजुले ढाँटेर आएन र धोका दिएर हामी आफै खन्दैछौँ। यहाँ मम्मी झाडु काट्दै हुनुहुन्छ, म चाहिँ खन्दैछु। आज एकदम मौसम पनि शीतल छ, घाम पनि लागेको छैन। एक्सर्साइज, जिउको एक्सर्साइज पनि हुँदैछ। यस्तो छ। यी गम्बुट लाएर खन्दैछौँ। तपाईँहरू पनि गम्बुट लाएरै खन्नु है साथीहरू, माटो पस्छ नङमा। म पनि गम्बुट, म पनि गम्बुट। अनि हामी चाहिँ यहाँ खनेको खने यसरी। यो चाहिँ सुपारीको रुख हो। सुपारी भर्खर फुल लाग्दैछ, अब एक वर्षमा फल्छ अनि बेच्छौँ हामी वर्षको 40,000मा। भोटकीमा रुखमा, भोटकीमा घरमा, भोटकीमा बलोमा।
खोइ बाँड्ने कहाँ?
असै कस्तो बनायो त। गाईको दुध त खान मिठो, तर हगेर चाहिँ यहाँनिर चाहिनेमा जो के बनाउनु अरे भाउजू? भलक बनाउनु। यो चाहिँ गाईको बच्चा है साथीहरू, हेर्नु सक्नुहुन्छ है कति राम्री छ। आम्मो कति राम्री मेरो गाई। यहाँ चाहिँ गाईको आमालाई एकीले बाँध्दैछन्। यसलाई चाहिँ अब यस्तो चुवाई चुवाई दुध दुहुने। केटा कि केटी हो यो? केटी, यसको बच्चा।
केटी त हुन्छ।
यसको त के हो, पाउडर उठ्छ त जिउबाट, भुस यता आएर हो। ए यहाँ मिलको भुसहरू यता उडेर आउँदो रहेछ अनि यसलाई पाउडर उठ्दो रहेछ।
यसरी ताएको रहेछ नि त, नङमा त यादै गरेको थिएँ नि त।
नङले चाहिँ रहेछ।
यहाँ हेर्न, ताएको यहाँ।
भन। आउँछ नि, नोटिफिकेसन ट्विङ आउँछ। भाउजूलाई पालो दिएको सक्नुहुन्छ? बिचरा भाउजूको हात दुख्दैछ भन्दै थियो।
दुई हातले हेर्नु नि कस्तो मजाले गर्छन् भाउजू।
पछि एक हातले मात्र गर्दो रहेछस् नि।
एक हातले छिटो हुँदैन, दुई हातले गर्ने कसरी?
अँ हो नि। यो चाहिँ तारिकको बोट हेर, भाँचिनु आँटेछ। हजुर, धोइसक्नु भयो? हाम्रो लाउतीमाले, लाउतीमा कति धुनुभयो? आमामा, लाउतीमाले त एक बाल्टिन। खतरा हो क्या हाम्रो लाउतीमा चाहिँ। भाउजू, अब कोपी लिनु जाउँ ल, कोपी। हामी चाहिँ कोपी लिनु जानु लागेको हो, बोरा बोकेर। सुँगुर पालेको छ 5वटा हो। एकीले चुनाव लागेर यहाँ चाहिँ झन्डै झन्डा रहेछ। ए के हिँड्छौँ न। ए मेलो चाहिँ गीत गाउनु न हौ यस्तो शीतल मौसममा। बल त्यसो भए त फेरि फुल होइन त। बल्लुटे साडी छपक्क पारी छुरी मलमलको। हामी चाहिँ कोपी काट्न जाँदैछौँ। हामीलाई दुध दिने गाई चाहिँ यही हो है, खतरनाक गाई छ।
यो भनेको एकदम दुध पनि फ्याटमा तलमाथि हुँदैन।
सिङले एकैचोटि हानिदियो भने त
यो गाईलाई किन्न आउने मान्छेले 1 लाख रुपियाँ पैसा लिएर आउँदाखेरि ठ्याक्कै ड्याङ्ग।
है ड्याङ्गै होइन, क्यास इन ह्यान्ड।
यस्तो खालको गाई हो।
हाम्रो एकी हाङले चाहिँ हामीलाई यहाँ कोपी लिनु जाँदैछौँ हामी तिनजना भएर। अब हामी चाहिँ यहाँ जाँदैछौँ। आज एकदम शीतल मौसम छ, हेर्नुहोस् होइन भाउजू?
हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो यतिको नाम चाहिँ
ए यो त सबै कोपी सकिसकेछ नि,
तर पनि अझै पनि
पानी परेर हेर्नु न रुखहरू खतरनाक भएर कोपीहरू कुहिएर। अस्ति नै भ्लग बनाउँदाखेरि यहाँनिर भ्लगिङ गर्न आएको थियौँ नि त हामी, त्यतिखेर यो कोपीहरू रोप्दै हुन्थ्यो। हेर्नु यत्रो यत्रो भइसक्यो नि, सबै किरा लाग्यो।
परेछ कोपीले त्यो काट्यो म माइत लगेर
यो कोपी चाहिँ हामीले सुँगुरको चारोको लागि लगेको है साथीहरू। तपाईँहरू पनि किनेर लानु सक्नुहुन्छ यहाँ हाम्रो काकाहरूकोमा।
पर्दैन हौ, किनेको पछि बकेर बोक्नु पर्दैन।
सर सकिन लागिसक्यो। आज चाहिँ पानी परेर नजिक नजिक देखिरहेछ इलाम बजारहरू पनि। अनि ऊ यहाँ टावर देखिँदैछ, त्यहाँ चाहिँ टावर भएकोनिर चाहिँ हाम्रो घर। यहाँ टुप्पे दाजुले पनि काट्दै हुनुहुँदो रहेछ।
यही पो लगेर खाएको त अस्ति पनि। ए यो त उयो रहेछ नि, डम्फर बम्फर
डम्पर कि बम्पर हो, यत्रो ठुल्ठुलो, एउटै 5 किलोको हुन्छ होला, धेर पनि होइन कि 10 किलोसम्मको अरे। मम्मीले भने पुग्यो
पैसा लाने
होइन, काकीले पर्दैन भन्नुभयो कि।
म त लान्छु त, म त आफै आउँछु, बोको बोकेर आउँछु लान्छु। यो त मेरै घर हो, घर। म त लगाइदिनु त,
आज चाहिँ भाउजू कति राम्रो वेदर भएको नि भाउजू।
म त सोध्दिनँ पनि। अस्ति काकाले भन्नुभएको छैन लगेर खुवाउनु भनेको चाहिँ म त आफ्नै घर आफै त बोकेर हिँड्ने हो। आउँछु काट्छु लान्छु।
वेदर पनि कति राम्रो भएको नि।
भयो, मलाई दुईवटा तिनवटा लगाइदिनु न।
कत्रो डम्पर हौ यो त, सब्जी मिठो हुँदैन भनेको होइन? पत्ता पनि हालौँ न कि किन खेर फाल्नु?
त्यो पत्ता पाक्दैन अहिले त
ए हो खै पुग्यो होला, 10 केजी बेसी नै भएछ।
यो मैले लानु
ए
होइन तपाईँले
मलाई तिनवटा
म बोक्नु सकिन्छ?
ऊ त्यो काट्नु हो त्यो।
बिपीको चाहिँ किन बिपीको डन
आयो निर्वाचन भन्दै थियो, सबै निर्वाचन आएर हेर्नु न भाउजू, यो काङ्ग्रेसको झन्डाहरू।
तपाईँलाई लगाइदिनु
आमामामा, कङ्ग्रेस भोट केमा रुखमा भने जस्तै सबैले।
म नआउनु पर्थ्यो अरे। यहाँ हेर्नु न, स्याहार्नु न, कस्तो बेहोरा छ नि।
ए नवाजन हौ नवाजन,
पैसा दिने मान्छे कता फेरि बोकेर उहाँ घरसम्म पुऱ्याइदिन्छ नि।
ए नवाजन हौ,
ए अनि हामीलाई चाहिँ त्यसो भन्छ, कस्तो छ नि, म हेर्छु कि तर के बोकेर हिँड्ने गरेको
गर्छ हौ गर्छ, ऊ गर त नि, ऊ गर त नि गर ऊ हाम्रो भाइले साह्रै भाग्यमानी हुन्छ क्या बुहारी चाहिँ, भन्दैछु त म। बाहुबलीको धुन।
बाहुबली हो त्यो गीत, त्यो गीत लाएर।
हाम्रो चाहिँ डेली भ्लग तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्टमा भनिदिनु होला तपाईँहरूले, होइन भाउजू? तपाईँ पनि केही शब्द बोलिदिनु।
हाम्रो चाहिँ यस्तै हुन्छ, हाम्रो त टिपिकल, हामी त गाउँले नेपाली दिदी होइन, नर्मल लाइफ, नर्मल लाइफको यो दिन्छौँ हामी त होइन।
नर्मल होइन हाम्रो त, यस्तै हो।
यस्तै हो।
च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु भन्दै। ए के भन्दैन त अब बिदा माग्ने बेलामा भ्लगमा
बाहुबली भन न, बाहुबली।
भन्दै आजको आयो एकीको।
भाइ, तिमी किन यति साह्रो दुखी?
हेर्नु नि, मेरो दाँत कालो भयो, कुनै केटीले हेर्दैन।